हेलो, नमस्ते एभ्रिवान। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। हजुरहरूले चाहिँ यो भिडियो हेरेर केही न केही त सिक्नुहुन्छ, तर केही पनि सिक्नु भएन भने भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्, केही न केही सिक्नुहुनेछ। कसले के भन्यो तँलाई? केही भएको छैन हो, केही भएको छैन। भन भनेको एकचोटि सुन्न। केही भएको छैन भनेको। भन भनेको एकचोटि सुन्न। मलाई ल्यापटप चाहिएको छ, अरू मलाई थाहा छैन। ल न ल, भइगयो त। मेरो तलब आएपछि किनिदिन्छु भनिरहेको छु ल। जसरी पनि चाहियो। जबसम्म ल्यापटप आउँदैन तबसम्म खानै खाँदैन भनिदिएको छु मैले। ल ल रोकी, म त्यो सरलाई कल गर्छु। काम गर्ने ठाउँमा पैसा आउनु थाल्छ, महिना पनि आउनु थाल्छ क्या, म अहिले पैसा हाल्नु लाउँछु। मलाई यताउता केही बहाना चाहिँदैन, बरु मरिदिन्छु ल्यापटप पाएन भने। जसरी पनि ल्यापटप चाहिन्छ मलाई, थाहा छैन मलाई। जस्ट यो एउटा भिडियो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ बाउ आमाको चाहिँ दुःख पीडाहरू बुझ्नुपर्ने हुन्छ क्या। हामीलाई चाहिँ बाउ आमा के गर्यो भन्दाखेरि बाउ आमाको इच्छा, आकाङ्क्षा, चाहनाहरू मारेर भए पनि आफ्नो छोराछोरीको सपनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू पुरा गरिरहेको हुन्छ। सो हामीले चाहिँ बाउ आमाको दुःख बुझ्नुपर्ने हुन्छ। यो चाहिँ जस्ट यसो होइन, जस्ट यो चाहिँ एउटा भिडियो मात्रै हो कि के कस्तो छ, यसो लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। सँगसँगै यो भिडियोमा के कमी कमजोरी भएको छ अनि यसो हजुरहरूले जानकारी पनि दिइदिनु होला है त।